करिडोर यो उत्तर दक्षिण लोकमार्ग त्यही कालीगण्डकी हुँदै जाने हुँदा र त्यहाँ विश्वकै ठुलो शिला शालिग्राम, ऐतिहासिक शिला शालिग्राम जो विष्णु भगवानको अवतार भनिन्छ त्यो त्यहाँ अवस्थित छन् र त्यसलाई धार्मिक र पर्यटकीय स्थलको रूपमा त्यसलाई विकास गर्न सके धेरै हाम्रो हिन्दू धर्मावलम्बीहरू भारतबाट आउने र बौद्ध धर्मावलम्बीहरू त्यो कालीगण्डकी लोकमार्ग हुँदै लुम्बिनीसम्म जान सक्ने कुराहरूले त्यसलाई जोड्न सक्छ र त्यो एउटा आर्थिक र हरेक समृद्धिको लागि त्यो महत्त्वपूर्ण रहेको छ। त्यसलाई हामी अगाडि बढाउन सक्यौँ भने र बेदी गाउँपालिकामा दुईटा वार्डमा उराम पोखरा र पाछामा थुप्रै ढुङ्गा खानीहरू त्यसलाई प्रशोधन गर्न सक्ने भने ढुङ्गा उद्योग, त्यो सिमेन्ट उद्योग, अब त्यो खोजी गर्दाखेरि के उपयुक्त हुन्छ त्यो धेरै सम्भावनाहरू त्यहाँ रहेको छ। र सेतीबेडी त्यो धार्मिक तीर्थस्थल पर्यटकीय स्थललाई विकास गर्दै अगाडि बढायौँ भने त्यहाँबाट केबुल कार लुरिङकोट दरबार हामी हेऱ्यौँ, लुरिङकोट हुँदै गोर्ल्याङ धामसम्म हामी लान सकिने केबुल कारको त्यहाँ महत्त्वपूर्ण सम्भावना छ। यिनै कुराहरू राख्दै अन्य सम्भावनाहरूको पनि खोजी गर्ने जानकारी गराउँदै मेरा भनाइ सक्छु। धन्यवाद, नमस्कार।
विषय पर्वत जिल्लाका धेरै सम्भावित स्थलहरूको विषयमा प्रस्तुत भइसकेको छ। मैले समय धेरै लिन चाहन्न। वास्तवमा पैयुँ भन्दा बित्तिकै ऐतिहासिक पैयुँ राज्य हो र पैयुँ राज्यभित्र महाशिला, पैयुँ र ब्यादी गाउँपालिका पर्छन्। हाम्रो ब्यादीको अध्यक्षले भनिसक्नुभएको छ। पैयुँमा पैयुँकोट दरबारदेखि सेलीसम्म केबुल कार सञ्चालन गर्न सकियो भने यो कालीगण्डकी करिडोर र कालीगण्डकी लोकमार्ग हुँदै मुक्तिनाथ जाने पर्यटकहरूलाई त्यहाँ रोक्न सकिन्छ भन्ने एउटा सम्भावना छ। र त्यस्तै पैयुँमा यो अचम्मको एउटा रुख छ। तत्कालीन चौबिसे राज्यहरू राजाले त्यो सालको रुखसँग युद्ध लगाएका रहेछन् र त्यो रुखको फेदमा मित बराजुको थान मन्दिर छ। त्यसको प्रचार गर्न सकियो भने चौबिसे राज्यको पनि पहिचान आउन सक्छ भन्ने हामीलाई लागेको छ। र त्यस्तै तत्कालीन चौबिस राज्यका राजा शाहबक्सी राजा राज्यबाट आक्रमण हुँदा शत्रु पक्षबाट मर्नुभन्दा म आफ्नै पोत बारुदखानामा आगो लगाएर मर्छु भनेर आत्महत्या गरेको नायक साहेब मन्दिर छ। यद्यपि त्यो मन्दिरको हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पनि पर्यटकहरू त्यहाँ रोक्न सकिन्छ भन्ने लागेको छ। र त्यो मन्दिरमा अहिले पनि पोलेको फोका उठ्छ कसैलाई भने त्यो मन्दिरमा पूजा गरे ठिक हुन्छ, त्यो किसिमको स्थल देखिएको छ। त्यो यहाँहरूमध्ये कसैलाई थाहा छ, धेरै सम्भावनाहरू छन्। र कृषि, पर्यटन र उद्योग विषयमा कुरा गर्दाखेरि पैयुँ र ब्यादी र मासिला जोडिएका गाउँपालिका भएको हुनाले हामी सबै समान अवस्था र समान अवसरहरू छन्। यिनी कुरा हुन् र धेरै कुराहरू प्रस्तुत आइसकेको हुनाले म धेरै समय लिन चाहन्न। धन्यवाद।
नगरपालिकाको उपप्रमुख। फलेवास भन्ने बित्तिकै यो फलेवास नगरपालिका चाहिँ गण्डकी प्रदेश र 5 नम्बर प्रदेशको बिचमा समथर रूपमा रहेको अत्यन्त सुन्दर ठाउँ छ। यसलाई चाहिँ हामीले पोखराबाट नजिक पर्ने यो अन्धान्धी सर्किट पर्यटकीय क्षेत्र भनेर लिने गरेका छौँ। डढेको लेकमा चाहिँ एकदम अग्लो ठाउँ भएको हुनाले यसलाई भ्यू टावरको सम्भावना बनाउन सक्ने सम्भावना पनि एकदम प्रचुर मात्रामा छ। अत्यन्त सुन्दर राम्रो ठाउँ छ, त्यहाँ अग्लो ठाउँ पनि छ, त्यसलाई भ्यू टावरको सम्भावना अत्यन्त राम्रो देखिन्छ। अनि यो लमाए खोला भन्ने ठाउँ छ, त्यसमा चाहिँ खोला बगिरहन्छ तर पानी चाहिँ त्यति व्यवस्थित गर्न सकेको अवस्था छैन। त्यसलाई तालको रूपमा बनाएर बोटिङ बनाउन सक्ने सम्भावना छ। राम्रो रिसोर्ट खोलेर एकदम पर्यटकीय अपर्यटक क्षेत्र बनाउन सक्ने अत्यन्त धेरै सम्भावना पनि छ। यसलाई लमाए खोला भनेर भनिन्छ। फलेवासमा अवस्थित एउटा सातमुले भन्ने ठाउँ छ।
फलेवास नगरपालिका र महाशिलाको पनि यो दुईटा बिचमा पर्छ। महाशिलाले पनि हाम्रो भन्ने, हामीले फलेवासले पनि हाम्रो भन्ने गरेका छौँ। तर पनि त्यो चाहिँ अत्यन्त राम्रो रमणीय ठाउँ छ। सातवटा मूलहरू त्यहाँ चाहिँ पानी बगिरहेको हुन्छ, माथिबाट बग्छ, त्यसले चाहिँ क्यान्योन बनाउने सम्भावना अत्यन्त राम्रो क्यान्योन बन्ने सम्भावना हामीले देखिरहेका छौँ। यसलाई पनि पर्यटकीय हबको रूपमा विकास गर्ने भनेर हामीले डिपिआर पनि बनाउँदैछौँ। यसलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु मैले। अत्यन्त सुन्दर रमणीय ठाउँ छ त्यो। अनि यो हाम्रो पाङराङको सुलिकेट भन्ने ठाउँमा अत्यन्त राम्रो मन्दिर छ, एकदम सुन्दर छ, एकदम अग्लो ठाउँमा छ। त्यसलाई पनि हामीले अहिले नगरपालिकाले पनि अलिअलि व्यवस्थित गरेका छौँ। ठाउँहरू त धेरै छन् र पनि त्यस्ता त्यस्ता हाम्रा मुख्य मुख्य ठाउँहरू यिनीहरू नै हुन्। अब यी छलफलहरू चाहिँ साँच्चै नै छलफलको रूपमा मात्र नभएर यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा पनि जानेछ भन्ने मैले आशा गरेकी छु। हस्, नमस्कार।
अब हामीले राज्यको सुखी समृद्धिको कुरा गर्छौँ, पर्वतको पनि हामी सुख समृद्धिको कुरा गर्छौँ भने अब हाम्रो नीतिमा यो प्रदेश सरकारले, केन्द्र सरकारले, स्थानीय सरकारले पनि हामी पिपिपी मोडलमा जानुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जानुपर्छ। यो कुरामा हाम्रो साझा बुझाइ हुन जरुरी छ। अब मैले आह्वान पनि गर्छु एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले यहाँको स्थानीय व्यवसायीहरू, यहाँको स्थानीय हामी लगानीकर्ता, हामी पहिला जागरुक हुनु पर्यो। महाशिला गाउँपालिकाभित्र यहाँहरूले कुनै काम गर्नुहुन्छ भने त्यो व्यवसाय उद्यम त्यसको हामी सुरक्षा गर्न चाहन्छौँ र गाउँपालिकाले त्यो चाहिँ व्यवस्था गर्छ। हामी पूर्वाधार जुन कुरा बाटो छैन, खानेपानी छैन, बिजुली छैन, हामी त्यो पुर्याउन तयार छौँ गाउँपालिका। यो मैले यहाँ मात्रै भनिनँ, मैले जापान जाँदा पनि त्यो कुरा भनेको थिएँ। केही जापानका साथीहरू, पर्वतीय साथीहरू, पर्वत जापान समाजले लगानी गर्दैछ, मैले त्यही कुरा भनेको थिएँ। हामी आज यहाँ बसेर होइन, अब लगानी गर्नको लागि यो पर्वत उद्योग वाणिज्य सङ्घले सम्भाव्यता हेरेर हाम्रोमा के हुन्छ भन्ने विषयमा चाहिँ आउनुहोस्। त्यो लगानीको वातावरण चाहिँ स्थानीय सरकारले बनाउँछ। यो चाहिँ सुरुवात, यो लगानीको बहस त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने मैले यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब यहाँ ठुलो लेभलमा राष्ट्रिय रूपमा लगानी गर्दाखेरि के होला, कसरी जान सकिएला भन्ने सन्दर्भमा हाम्रा पर्यटकहरू अथवा हाम्रा प्रोडक्टहरूलाई हामीले सेल गर्ने कुराभन्दा पहिला यहाँ आएको छैन। जस्तो दुधको सम्भाव्यता के हो त यो जिल्लामा, मासुको सम्भाव्यता के हो, यी कुरालाई पनि तपाईँहरूले चाहिँ हेर्न जरुरी छ। यो कार्यपत्रमा ती कुराहरू मैले देखेको छैन। अब हामीले अर्ग्यानिक उत्पादनलाई चाहिँ कसरी लान सक्छौँ, केही कुराहरू छोएको छ, तर त्यसलाई हामीले कहाँ कहाँ हो त्यसलाई डिफाइन गर्नुपर्छ। यो लेभलको चाहिँ अलिकति आउन जरुरी छ। हाम्रा नगदे बालीहरू जुन आएका छन् त्यसलाई कसरी हामी लार्ज स्केलमा गर्न सक्छौँ। अहिले चाहिँ त्यही समस्या छ। एउटा कृषकलाई अहिले काम गर्यो भने बेलुका खानुपर्छ। अहिले पनि मैले भन्दै थिएँ हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष, पूर्व अध्यक्षलाई, अब हामीले चाहिँ ती श्रमिकहरूलाई पनि रोजगारी हुने गरी अब हाम्रो जग्गालाई एकीकरण गरेर बाँझो जग्गालाई पनि उपयोग गरेर अब उत्पादन कसरी गर्न सक्छौँ, यो लगानी बहसले त्यतातिर ध्यान दिनु जरुरी छ। प्राइभेट सेक्टरले त्यो कुरालाई चाहिँ लिन जरुरी छ। र यहाँ अहिले सोलो डोलो आयो, तर हामीले के डिफाइन गर्न जरुरी छ यो प्रेजेन्टेसनमा भन्दाखेरि धार्मिक पर्यटनको हिसाबले आउने पर्यटकलाई कुन कुन प्याकेज हो त्यो कुरामा हामीले चाहिँ यो सर्किटबाट धार्मिक पर्यटन हुनसक्छ, यी ठाउँ हुन् भन्ने कुरा हामीले चाहिँ आइडेन्टिफाई गर्न जरुरी छ, बहस गर्न जरुरी छ यहाँनिर। त्यस्तै हामीले चाहिँ साहसिक पर्यटनका कुरा, यी सम्भावित ठाउँहरू साहसिक पर्यटनको लागि महत्त्वपूर्ण ठाउँहरू, यिनको पूर्वाधार विकास यसरी गर्न जरुरी छ। यति लगानी हुनसक्छ, त्यसको डिपिआर सहित हामी जान जरुरी छ, त्यसमा हामी लगानी गर्न तयार छौँ। स्थानीय सरकारले डिपिआर बनाउने सन्दर्भमा हामी लगानी गर्न तयार छौँ र लगानी गर्ने सन्दर्भमा चाहिँ थप लगानीका लागि सोध्न जरुरी छ। मैले अगाडि पनि भनेको थिएँ, यत्तिकै बस्ने होटेलहरू, यहाँ दुईटा होटेल होला, अहिले यो नयाँ बन्दैछ, एउटा चाहिँ यो पर्वत जिल्लामा कुस्मामा हेर्दाखेरि। अब हामीलाई चाहिँ आउने पर्यटकहरूलाई बस्ने व्यवस्थाको लागि पनि हामी पनि तयार हुनु पर्यो, तर त्यो सरकारले गर्दैन, त्यसलाई लगानी पूर्वाधारका अरू विषय गर्न सक्छ, तर चाहिँ त्यस्ता सुविधा सम्पन्न होटेलहरू हाम्रा रोडका कनेक्टिभिटीलाई हेरेर चाहिँ लगानी प्रवर्धन गर्न जरुरी छ। त्यसमा चाहिँ राष्ट्रिय स्तरका लगानीकर्ताहरूले पनि यहाँ आँखा लगाउनु पर्यो भन्ने कुरा हाम्रो चाहिँ रहेको छ। र हामीले चाहिँ टुरिज्मलाई एग्रो टुरिज्म कहाँ हुनसक्छ त्यो पनि हामीले चाहिँ डिफाइन गर्नु पर्यो। त्यो कनेक्टिभिटी हामीले बनाउनु पर्यो त्यस्तो त्यस्तो लोकेसनमा। त्यस्तै इको टुरिज्मको हिसाबले हामीले कहाँ विकास गर्न सक्छौँ, यो चाहिँ हामीले डिफाइन गर्न जरुरी छ। यो आजको बहसमा जो यो प्रेजेन्टेसनमा ती कुराहरूलाई डिफाइन गर्नु, करेक्सन गर्न जरुरी छ। र हामीले ठुलै सम्भावना पनि छ, जस्तो अहिले यहाँ भनिसक्नु भएको छ महाशिलामा भएको फलाम खानी यो पर्वतकै गौरव हो, यसलाई उत्खननको विषय यो राष्ट्रिय बहसको रूपमा चलेको छ, तर यसलाई चाहिँ कसरी जोड्न सकिन्छ, हामी सबैले यसलाई जोड्न सक्यो भने चाहिँ पर्वतको एउटा राष्ट्रिय रूपमा पनि यसले चाहिँ अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्छ, पर्वतको अर्थतन्त्रलाई कन्ट्रिब्युट गर्छ, स्वाभाविक रूपमा त्यो एउटा गाउँपालिकाभित्र हुँदा हामीलाई पनि कन्ट्रिब्युट गर्छ। यो कुरा तपाईँ हामी सबैले चासोका साथ हेर्नुपर्ने, बहसको रूपमा लानुपर्ने, त्यो सबै क्षेत्रले, निजी क्षेत्रले पनि, म निजी क्षेत्रको चाहिँ प्रमुख व्यक्तित्वहरूलाई पनि भन्न चाहन्छु, यो हाम्रो पुँजीले मात्रै सम्भव छैन, हामी वातावरण बनाउन तयार छौँ, तर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यो उत्खनन कसरी हुनसक्छ, यो बहस होस् भन्ने कुरा मैले राख्न चाहन्छु। र अब सिङ्गो धेरै प्रडक्सन हामीसँग छन्, यहाँ टुरिज्मको हिसाबले पनि त्यस्तो प्रडक्सनहरूलाई चाहिँ प्याकेजमा कसरी लान सकिन्छ, यो अब हामीले सोच्न जरुरी छ। यो उद्योग वाणिज्य सङ्घले त्यस्तो विषयमा चाहिँ सोचोस्, यो कार्यपत्रमा त्यस्ता कुराहरू आउन सकुन्, त्यसमा हामी चाहिँ कन्ट्रिब्युट गर्न तयार छौँ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
स्ट्रक्चरहरू निर्माण गर्न चाहिँ आवश्यक छ। मैले एउटा यो ग्लास ब्रिजको लागि पनि उद्योग वाणिज्य सभासदलाई भनेको थिएँ, निजी क्षेत्रबाट केही छ भने खोजौँ, यसको लागि लगानी गर्ने भनेर, त्यसको पनि डिपिआर तयार गरेछ। अर्को कुरा, हामी कहाँ सबै चिज नआउँदा पनि केही अपुगका कुराहरू छन्, बस पार्कका कुराहरू छन्, सिटीहरूका कुराहरू छन्। लगभग 100 करोडको डिपिआर तयार भएको छ। यो बस तल ठुलो बस राख्ने, माथि सानो, त्यसपछि चाहिँ 1200 जनावटले चाहिँ एउटा हल हामी सिटी हल बनाउँदैछौँ। त्यसको लागि डिपिआर तयार गरिसकेको छु। त्यो मैले लगभग त्यसको चाहिँ लागत अनुमान चाहिँ 100 करोड जति छ। र यसका लागि मैले निजी क्षेत्रले लगानी गर्छन् भने 20 वर्ष 30 वर्षका लागि लिजमा दिन तयार छौँ हामी नगरपालिका। यहाँहरूलाई एउटा विकासका दुईजना एउटा व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई त्यसको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रोकेर राखेको थिएँ, त्यहाँ धेरै रिसर्चहरू पनि भएको छ। अहिले पछिल्लो घडीमा मैले चाहिँ केही बुझेको छैन। र हाम्रो अहिले के भइरहेछ भने नयाँ पुलबाट, कास्कीको नयाँ पुल कास्कीसँग पनि जोडिन्छ, त्यो भएर कास्कीको नयाँ पुलबाट चाहिँ मुस्ताङ जाने भनेर केबुल कारको धेरै धेरै रिसर्च भइरहेछ, बिरठानीबाट गर्ने कि त्यहाँबाट गर्ने भनेर होइन। हाम्रो प्रदेशमा नि मैले कुरा गरेको थिएँ, ठ्याक्कै त्यो के थाहा भएन, तर एउटा ग्रुप आइराखेको थियो भनेर भन्नुभएको थियो हाम्रो भौतिक मन्त्री ए उसले।